여러분 안녕하세요। फेरि पनि तपाईहरुको माझमा म नयाँ कन्टेन्टको साथमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले मेरो युट्युब च्यानललाई हेरेर केही ज्ञान लिनुभएका साथीभाइहरूले मेरो कन्टेन्टहरूलाई अथवा युट्युब च्यानललाई पर्खेर बस्नुभएको थियो भन्ने आशाको साथमा आज फेरि पनि म यो कुनै नयाँ विषय आज गरेको भन्दा नयाँ विषयहरूसँग सन्दर्भित रहेर नयाँ कुराहरू गर्न गइरहेको छु। मैले चाहिँ आजको कन्टेन्ट अथवा आजको शीर्षकको रूपमा लिएको छु खाथुन तुत इन्नुन थानए सायङ भनेको छ है। उस्तै अर्थ चाहिँ नेपालीमा चाहिँ उस्तै अर्थ आउने, तर शब्दको चाहिँ प्रयोग चाहिँ फरक भनेर अब जुन जुन हुन्छ त्यो शब्दहरूलाई चाहिँ हामीले कसरी कुन कुन ठाउँमा प्रयोग गर्ने भन्ने विषयमा मैले लिएर आएको छु। एक नम्बरमा छ हामीसँग फुजो खादा भन्छ अथवा भर्सेस हामीले मोजारादा भनेर, यो चाहिँ अभाव हुनु अथवा अपुग हुनु भन्ने नै अर्थ दिन्छ दुइटैले। के छ भनेदेखि तपाईहरुले फुजो खादा भनेर पनि देख्नुभयो होला, मोजारादा भनेर पनि देख्नुभयो होला। यो चाहिँ अभाव हुनु अथवा अपुग हुनु नै भन्ने नै लाग्छ। सबैभन्दा सुरुमा मैले सल्मेन गर्न खोजेको विषय छ फुचोक खादा हो। फुचोक खादा भन्नाले चाहिँ आवश्यक भएको वस्तु, समय, ज्ञान आदि चाहिँ अपुग हुनु भन्ने बुझाउँछ। वस्तुहरू अब कुनै पनि कुराहरू गर्नलाई अब सामग्रीहरू जुटाउने क्रममा वस्तुहरू अपुग हुनु अथवा समय चाहिँ कसैलाई दिनु चाहँदा चाहँदै समय अपुग हुनु, अनि ज्ञानहरू चाहिँ अब कुनै पनि कुराहरू गर्नको लागि ज्ञानहरू अपुग हुनु भन्ने कुराहरू बुझाउँछ। यसलाई हामीले पैसा अथवा थोनको रूपमा हैन, थोनलाई पनि लगाउन सकिन्छ। अब पैसाको रूपमा हामीले लगाउनु पर्दाखेरि चाहिँ छेगा फाजिरुल सार्यको हेर्नुन्दे भन्छ। के भनेको अरे? छेगा फाजिरुल सार्यको हेर्नुन्दे थोन जोगुम फोजखेयो भन्छ है। के भनेको अरे त? मैले प्यान्ट किन्ने विचार गरेको थिएँ तर पैसा अलि अपुग भयो भन्छ है। अब यो पैसा नपुग्ने ठाउँमा पनि हामीले फुजोक खादा भनेर लगाउन सकिने रहेछ। अर्को छ हामीले भन्छ अनुभव अथवा ख्यङम भन्छ है। अब यो ख्यङममा चाहिँ के रहेछ त भन्दाखेरि थोङसेङ हुन् भन्छ, भाइ अथवा बहिनी चाहिँ ख्यङमी अफसस। के भनेको अरे? भाइ बहिनीको चाहिँ अनुभव नभएर थारुम सारामहान्थे अरू मानिसहरूलाई हानुन गर्ने इहेगा फुचोखेयो, शिष्टाचार चाहिँ अपूर्ण छ भनेर भन्छ अथवा अपुग भएको छ भनेर भन्छ। यसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि भाइ बहिनीको अनुभव चाहिँ नभएर अरू मानिसहरूलाई गर्ने शिष्टाचार चाहिँ अभाव भयो अथवा अपुग भयो भनेर भन्छ। अब अर्को छ हामीसँग समयसँग नि लाउन सकिन्छ है यसलाई। माथि एउटा थोन भयो, एउटा अनुभव ख्यङम भयो, अनि सिगान भनेको समयसँग लाउन सकिन्छ है त। यसलाई चाहिँ कसरी लाउन सकिने रहेछ भन्दाखेरि अभिव्यक्तिमा हेरौँ यहाँनिर। यो व्यक्तिले बोलेको एउटा अथवा तपाईँ हामीले बोलेको कुरा भनेर बुझ्नुपर्छ। छिनगुरुल मान्नर्यको भन्छ, साथीलाई भेट्ने विचार गरेकोले गरेको हेर्नुहुन्थ्यो है। यहाँ रियाको हादा भनेको गर्ने ने विचार गर्नु भन्ने हुन्छ। अब फ्युचरमा अब पास्ट टेन्समा चाहिँ हाम्रो के हुन्छ त, कामहरू गर्नको लागि तयारी गरिन्छ तर फ्युचरको लागि। यसलाई चाहिँ हामीले के कसरी बुझ्ने त भन्दाखेरि छिनगुरुल मान्यर्यको हेर्नुहुन्थे, साथीलाई भेट्ने विचार गरेको थिएँ तर सिगानी फुजोखेस, समय चाहिँ अभाव भएर अथवा अपुग भएर मत मान्न सर्यो, भेट्न सकिनँ। अब यो चाहिँ अगाडि नै गरेको कुरा थियो तर कुनै दिनको लागि अब त्यो दिन चाहिँ कटेर गइसक्यो भन्ने कुरा बुझ्नुपर्छ। अब हामीले अर्को छ हामीसँग शीर्षकको रूपमा आएको छ, टपिकको रूपमा आएको छ मोजारादा भन्छ। मोजारादा भनेको चाहिँ कस्तो कुरालाई बुझाउँदो रहेछ हेरौँ है त। मोजारादा भन्नाले चाहिँ कुनै कुराको मात्रा अपुग हुनु भन्ने बुझाउँछ, मात्रातिर जाँदो रहेछ। यो अभिव्यक्ति दिएर सबै कुरामा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझाउँछ। यहाँ पनि थोनको कुरा आइहाल्यो। थोनी मोजारास हेउई हेमुल खाल्सु अप्सुल खतखतायो भन्छ।
यो के भनेको रहेछ भन्दाखेरि पैसा अभाव भएर विदेश भ्रमण जान नसकेला जस्तो छ भनेर भन्छ। यो चाहिँ अब हामीले विदेशको भ्रमणहरू चाहिँ जान नसक्ने भन्ने कुरा भयो है। के को कारणले त? पैसा नपुगेको कारणले। अर्को सेन्टेन्समा छ हामीले 생각보다 음식이 모자라서 다시 요리했어요। के भनेको अरे त? सोचेको भन्दा अथवा हामीले चाहिँ 10 जना मान्छेलाई पुर्याउन खोजेका थियौँ होला, अब यहाँनिर चाहिँ 7 जना मान्छेले खाने बित्तिकै खानेकुरा चाहिँ सकियो भन्ने कुरा अभिव्यक्ति दिएको छ। यो चाहिँ के हो त? अपुग हुनु भन्ने नै भयो, अभाव हुनु भन्ने नै भयो। अब हामीले चाहिँ सोचेको भन्दा खानेकुरा चाहिँ अभाव भएर अथवा अपुग भएर फेरि पकाउने काम गरे भन्छ। त्यसो भएदेखि मोजारादा र फुजोक खादाको बारेमा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला भन्ने लागेको छ मलाई चाहिँ। अर्को छ हामीसँग 2 नम्बरमा चाहिँ खिरुदा भन्ने पनि हुर्काउनु नै हो, खिउदा भने नि हुर्काउनु, छेबे आधा भनेको नि हुर्काउनु नै हो है। अब यो तिनटै हुर्काउनु भइसकेपछि के के हुर्काउनु पर्छ नि त भन्ने कुरामा जाउँ हामी। सबैभन्दा सुरुमा चाहिँ हामीसँग छ खिरुदा है। खिरुदा भनेको चाहिँ जनावर अथवा बिरुवा, खाना अथवा हेरचाह दिस अथवा के भनेको छ त भन्दाखेरि जनावर वा बिरुवालाई खाना अथवा हेरचाह दिई संरक्षण गरेर हुर्काउने कार्य हो भनेर बुझ्नुपर्छ। वा कपाल अथवा दारीहरू आदिलाई हुर्काउनुलाई पनि अथवा पाल्नुलाई भन्छ नि, त्यो कुरालाई पनि, अनि बच्चाहरूलाई हेरचाह गरेर हुर्काउनुलाई पनि हामीले चाहिँ खिरुदा भनेर बुझ्छौँ होइन। अब यो सेन्टेन्स कन्टेक्स्टमा गएर हेर्ने हो भनेदेखि हामीले केही सेन्टेन्सहरू बनाएका छौँ, यसलाई पनि हेर्छौँ है त। पोगीले भन्छ फ्यरुल खिरुगी उएस छोजोङ हो, छोजोङे मुरुल छुया हो भन्छ। अब धान हो, धानलाई हुर्काउनको लागि चाहिँ बेला बेलामा पानीलाई दिनुपर्छ भन्छ। अब पानी दिनुपर्छ भन्ने कुरा भयो है। अब यो के रहेछ त भन्दाखेरि फ्य भनेको धान भइगयो होइन, फे भनेको धान, धानलाई हुर्काउनको लागि हो, धान हुर्काउनको लागि बेला बेलामा पानी दिनुपर्छ भन्ने कुरा बुझायो। सोरुल खिरुम्यन हो, गाईलाई हुर्काउने हो भने सोहान्थे गाईलाई उयो के भन्ने अभिव्यक्ति आयो भन्दाखेरि गाईलाई हुर्कायो भने चाहिँ गाईबाट चाहिँ उयुरुल फादलसी सुम्निँदा भन्छ, फादुलसी सुम्निँदा भन्छ, दुधलाई पाउन सकिन्छ भन्छ। आगिरुल खिरुल ते 다양한 교육을 제공하면 미래에 잘 알 수 있어요 भन्छ। अब के भनेको त बच्चालाई हुर्कायो भने हुर्काउने बेलामा चाहिँ 다양한 भनेको विविध है। आगिरुल खिरुल तेनुन अथवा खिरुल ते बच्चालाई हुर्काउने बेला 다양한 विविध 교육을 तालिमलाई अथवा शिक्षालाई 제공하면 उपलब्ध गरायो भने मिरे छालाल्छु इस्सयो भन्छ, भविष्यमा राम्रो गर्न सक्छ भन्ने कुरा भयो। यो यसरी बच्चाहरू हुर्काउनु अथवा कुनै पनि कुराहरूलाई हामीले पशुहरू अथवा बिरुवाहरूलाई हुर्काउनको लागि चाहिँ खिरुदा भनेर लगाइन्छ। अर्को छ हामीसँग अर्को अभिव्यक्तिले भन्छ हामीलाई खिउदा भन्छ है। खिउदा भनेको चाहिँ के रहेछ त भन्दाखेरि जनावर वा बोट बिरुवा हेरचाह गरेर हुर्काउने गरी गर्ने काम भन्छ। यो चाहिँ हामीले जनावर अथवा बोट बिरुवालाई मात्रै लाउन सकिन्छ, मानिसहरूमा लाउन सकिँदैन है। खिउदा भनेको चाहिँ हामीलाई फोगीले भन्छ। फोगीले के भन्दो रहेछ भन्दाखेरि उरी छिबेछ हानमारी खेरुल फ्युगो इस्सयो। हाम्रो घरमा चाहिँ के रहेछ त एउटा कुकुरलाई चाहिँ हुर्काइरहेका छौँ भनेर भन्यो। अब यो जनावरतिर पर्यो, त्यसैले यसलाई खिउदा लाउन सकिन्छ। अर्को छ थेनामुरुल खिउमेन नाजुङे थेनामुरुल साइनेस फागुनुल मान्दुलसु इस्सुमिदा भन्छ। के भनेको अरे त बाँसलाई चाहिँ हुर्कायो भने, थेनामु भनेको बाँस हुर्कायो भने पछि बाँसलाई प्रयोग गरेर चाहिँ टोकरी बनाउन सकिन्छ भन्ने कुरा अभिव्यक्ति दियो। अब यो जनावरको विषयमा आएको, यो चाहिँ हाम्रो के को विषयमा आयो त बोट बिरुवाको विषयमा आयो। अर्को छ हामीसँग छेबे आधा भन्छ। छेबे आधा भनेको बिरुवालाई रोपेर वा अब सानो बोट सानोदेखि नै रोपेर राम्ररी हुर्काउने कुरालाई भनिन्छ भन्छ।
अब बिरुवालाई चाहिँ सबैभन्दा सुरुमा रोपिन्छ, रोपेदेखिकै स्याहार गर्नुलाई चाहिँ हामीले छेबेहादा भनेर भन्छौँ है। अर्को यहाँ हेरौँ त, फोगीले भन्छ छनुन फेरुल फेमोजुङुल सिमस भन्छ। म नास्पतिको बिरुवालाई रोपेर छेबेहानुन इरुल हामिदा हुर्काउने काम पनि गर्छु। यो पनि के रहेछ त? हुर्काउनु, बढाउनु। अब अर्को के छ त? नोनेस खेतमा खोचुरुल सिमस खोर्सानीलाई रोपेर छेबे हाल्छु इसयो बढाउन सकिन्छ अथवा हुर्काउन सकिन्छ भन्ने हामीले कुरा गर्यौँ। अब यहाँबाट हामीले तिनवटा टपिक सिकेका छौँ, एउटा छेबे हादा, अर्को खिउदा, अर्को खिरुदा है। खिरुदा भनेको चाहिँ अब हामीसँग जनावर, बोट बिरुवा, मानिसहरू सबैमा लाउन सकिने रहेछ। अब दारी कपालहरू कसैले पाल्छन् त्यस्तोहरूलाई हेरचाह गरेर हुर्काउनलाई पनि भयो। अर्को भनेको हामीसँग खिउदा भन्ने छ। खिउदा भनेको जनावर अथवा बोट बिरुवाहरूलाई मात्रै लाग्ने रहेछ विशेष गरेर। अर्को चाहिँ छ हामीसँग छेबे आधा भनेको चाहिँ फेरि बोट बिरुवाहरूलाई खेती सम्बन्धित भयो। यो चाहिँ अब बोट बिरुवाहरूलाई चाहिँ सानो बिरुवादेखि रोपेर चाहिँ हामीले राम्ररी हुर्काउँछौँ भने चाहिँ छेबे आधा भनेर भनिन्छ है। अब हामीसँग अर्को टपिकमा छ, 3 नम्बरको टपिकमा इयोङ हादा र सायोङ हादा अब हामीले भर्सेस गरेका छौँ, प्रयोग गर्नु नै भन्ने हुन्छ यो। अब हामीसँग सबैभन्दा पहिलेको टपिकले भन्छ इयोङ हादा भनेर भन्छ। इयोङ हादा भनेको चाहिँ के रहेछ त हेरौँ। साधन, मानिस, इन्टरनेट आदि प्रयोग वा यिनीहरूको प्रयोग गरी फाइदा उठाउनु भन्ने कुरा बुझाउँछ है। अब हामीसँग साधन गाडीहरू अनि मानिस त अब काम गर्दाखेरि लाग्ने मानिसहरू होइन, कामदारहरू, इन्टरनेटका साधनहरू अथवा कुनै पनि डिभाइसहरूलाई प्रयोग गर्छौँ भने चाहिँ हामीले यिनीहरूको प्रयोग गरेर पनि फाइदा पनि उठाइयो भने चाहिँ यसलाई चाहिँ इयोङ हादा भनेर भनिन्छ है। यस्तो अभिव्यक्ति हो यो भनेको। फोगीमा जाउँ त हामी नेइल खिगेरुल खोचिगो उयान हो। भोलि चाहिँ मेसिन बनाउनको लागि थुम्याङ भनेको दुईजना, खुल्लो जारुल खुल्ला या हेयो भन्छ, बोलाउनु पर्छ। कसलाई बोलाउनु पर्छ? कामदारलाई। यसरी हामीले इयोङ यहाँ अलिकति मिलेन छ, तैपनि अब यसरी पनि भन्न सकिन्थ्यो। भोलि मेसिनलाई बोलाउनको लागि दुईजना मजदुर चाहिँ इयोङ हाल्छु इसयो भन्नु पनि सकिन्छ है। यहाँ अब यसरी पनि मिलाउन सकिन्छ। जे होस् हामीले मानिसहरूलाई प्रयोग गर्ने कुरालाई पनि इयोङ हादा लाग्छ। इन्टरनेट भन्छ, इन्टरनेटलाई इयोङ हेस प्रयोग गरेर इमेल फोनेल कयो भन्छ। के भनेको अरे त? इन्टरनेटलाई प्रयोग गरेर चाहिँ इमेललाई पठाउने छु भनेर भन्छ है यसले चाहिँ। अर्को छ हामीसँग फसुरुल इयोङ हेस भन्छ, बसलाई प्रयोग गरेर खोयाङ हेस थोसिकाजी गाउँदेखि सहरसम्म थानियो धाउने गर्छु भन्न खोजेको। अब यहाँ पनि के छ त? पशु, यो चाहिँ के हो त? यातायातको साधन अथवा साधनको रूपमा आयो। इन्टरनेट चाहिँ हामीसँग डिभाइसको रूपमा आयो। कुनै पनि डिभाइसहरूलाई हामीले प्रयोग गर्छौँ, त्यसबाट फाइदा उठाउँछौँ भनेदेखि इयोङ हादा लाग्ने भयो। बस आदि साधनहरू, साइकलहरू भयो, अनि आदि कारहरू भयो, पर्सनल बाइकहरू भयो, सबै प्रयोग गर्नलाई इयोङ हादा लाउन सकिन्छ। जसरी यहाँ सारामहरू अब खुल्लोजा भयो होइन, अन्य व्यक्तिहरूलाई प्रयोग गर्नु अथवा केही कुरा व्यक्ति अन्तर्गत हुन्छ भने त्यसलाई पनि इयोङ हादा भन्न सकिन्छ। हामीसँग छ अर्को सायोङ हादाको बारेमा है। सायोङ हादालाई चाहिँ हामीले कसरी लिँदो रहेछौँ भन्ने कुरामा जाउँ। यसलाई प्राय औजारहरू प्रयोग गर्ने भन्ने कुरामा बुझाउँछ होइन। अब विभिन्न कामसँग सम्बन्धी औजारहरू, अब जस्तो कामसँग रिलेटेड अब काँटी ठोक्नु पर्यो हामीले हमरको प्रयोग गर्छौँ, अथवा पेचकिला निकाल्नु पर्यो ड्राइभरको प्रयोग गर्छौँ, स्क्रुड्राइभरको होइन। अब यस्ता औजारहरूको बारेमा चाहिँ हामीले वर्णन गर्नु पर्दाखेरि सायङ हादालाई लगाएर प्रयोग गरिन्छ। फोगीले भन्छ माङ्चिरुल सायङ हेस भन्छ। हमरलाई प्रयोग गरेर चाहिँ मोसुल फागुमेन फेनेयो भन्छ। अब के प्रयोग गरेर अरे? ह्यामर अथवा ह्यामरलाई प्रयोग गरेर चाहिँ काँटीलाई ठोक्यो भने सहज हुन्छ भन्ने कुरा अभिव्यक्ति दियो है। अब यस्तो औजारहरू, यो मान्छे भनेको त के भयो त? औजार भयो, त्यसैले सायोङ हादा लाग्न सक्छ। अब ताङुल फादाका भन्छ, भुइँलाई खन्दाखेरि खन्दै गर्दा साबुल सायोङ हाल्छु इसयो। अब के भनेको छ त? भुइँ अथवा जमिनलाई खन्ने बेलामा चाहिँ खन्दाखेरि बेल्चालाई प्रयोग गर्न सकिन्छ भन्ने अभिव्यक्ति दियो। अब यहाँनिर साप चाहिँ के को रूपमा आएको छ त? औजारको रूपमा आएको छ, कार्य औजारको रूपमा आएको छ। अर्को छ खगुल सायोग हेस खफिरुल मासुल इसयो। अब यो औजारको रूपमा खप आएको छ, कप, अनि त्यसै कारणले हामीले के गरियो त? सायङ हादा लगाउन सकिन्छ। त्यसरी हामीले विभिन्न औजारहरूको प्रयोग गर्न गरियो भने चाहिँ सायङ हादा भनेर प्रयोग गरिन्छ है त। अर्को छ हामीसँग 4 नम्बरमा सेङसान हादा भन्छ, उत्पादन गर्नु। छेजो हादा बनाउनु अथवा निर्माण गर्नु, यो पनि उत्पादन गर्नु नै हुन्छ। मान्दुल्दा बनाउनु अथवा उत्पादन गर्नु नै हुन्छ। अब यसको बारेमा बुझौँ। अब सबैलाई हामीले बनाउनु उत्पादन गर्नु नै भन्छौँ भनेदेखि यिनीहरूको भर्सेस के छ, फरक के छ, हामी छुट्याइहालौँ। सबैभन्दा सुरुमा छ हामीसँग सेङसान हादा भन्छ। सेङसान हादा भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि मानिसको दैनिक जीवनयापनमा हो, मानिसको दैनिक जीवनयापनमा आवश्यक भएको सामानहरू बनाउने काम अथवा खेतीपातीहरूबाट विभिन्न वस्तुहरू अथवा खाद्य पदार्थहरू उत्पादन गर्नलाई चाहिँ हामीले सेङसान हादा भनेर भनिन्छ। जस्तो अब विभिन्न प्रयोजनको लागि अब जस्तो हामीले दैनिक जीवनमा जे जे प्रयोग गर्छौँ, कपडा लत्ता, कपडादेखि जुत्ता, टोपी अनि चस्मा, जेसुकै पनि वस्तुहरू छन्, त्यस्ता वस्तुहरू लगायत अब हामीले खेतीपातीबाट उत्पादन हुने बाली नालीहरूको बारेमा पनि हामीले भन्नुपर्दाखेरि चाहिँ सेङसान हादा भनेर भन्छौँ, उत्पादन गर्न भनेर भन्छौँ। भोगीले भन्छ हामीलाई छे छिनगुनुन भन्छ। मेरो साथी चाहिँ सुमातो फोन भनेको स्मार्टफोन भनेको, मेरो साथी चाहिँ स्मार्टफोन सेङसान आनन्द उत्पादन गर्ने होइसाएस उत्पादन गर्ने कम्पनीमा इरु आगो इस्सयो भन्छ, काम गरिरहेको छ भन्छ। अब यो चाहिँ सेङसान हादा भनेको चाहिँ के रहेछ त? स्मार्टफोन चाहिँ त्यहाँनिर बनाउँछ भन्ने कुरा बुझ्नुपर्छ, निर्माण गर्छ भन्ने कुरा बुझ्नुपर्छ। यी होइसानुन यो कम्पनी चाहिँ छन्गी थुरिलमान सेङसान हाम्निदा। के भन्यो त यहाँनिर भन्दाखेरि यो कम्पनी चाहिँ छन्गी ड्रिल भनेको विद्युतीय ड्रिल मात्रै उत्पादन गर्छ भन्ने कुरा बुझ्यो है। यहाँनिर पनि विद्युतीय ड्रिल चाहिँ बनाएर पुरै उत्पादन गर्ने काम हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। 한국에서는 कोरियामा चाहिँ सोगुमुल 생산하는 회사가 소구물 생산합니다। के भनेको छ त भन्दाखेरि यो अभिव्यक्तिले चाहिँ हामीलाई कस्तो बुझाउनु खोज्छ भनेदेखि कोरियामा नुन उत्पादन गर्ने कम्पनीले नुनलाई उत्पादन गर्छन् भन्न खोजेको। अब यहाँनिर हामीले उत्पादनमा हामीले यसरी लगाउन सक्छौँ। कुनै पनि खाद्य पदार्थहरू अथवा दैनिक उपभोग्य वस्तुहरू चाहिँ हामीले यसरी अर्न गर्छौँ अथवा बनाउँछौँ भनेदेखि चाहिँ सेङसान हादा भनेर लगाइन्छ। अर्को छ हामीसँग छेजो हादा भन्छ। छेजो हादा भनेको चाहिँ के रहेछ त? अब बुझ्नै पर्ने कुरा चाहिँ यसमा के छ भनेदेखि कच्चा पदार्थ प्रयोग गरी सामानलाई चाहिँ उत्पादन गर्नु। अब मेटेरियल्सहरू, कच्चा पदार्थहरू, अब जुन प्लास्टिक जन्य सामानहरू, रबरहरू प्रयोग गरेर प्लास्टिकको सामानहरू बनाइन्छ अथवा जुत्ता चप्पलहरू बनाइन्छ, त्यस्ता अब कच्चा पदार्थ भन्ने बुझिन्छ। त्यस्तो कच्चा पदार्थहरूलाई प्रयोग गरेर चाहिँ हामीले केही कुरालाई उत्पादन गर्छौँ भने चाहिँ छेजो हादा भनेर भनिन्छ। फोगीले भन्छ, फोगीमा चाहिँ हाम्रो छ यी होइसा एसनुन यी होइसानुन छादोङछारुल छेजो हामिदा भन्छ। अब यो कम्पनीले चाहिँ के प्रयोग बनाउँछन् रे त? कारलाई बनाउने काम गर्छ भनेर बुझिन्छ। अर्को छ खुलोजा दुरी खोङजाङेस मियोङफुम भनेको चाहिँ के हो त? सौन्दर्यको सामग्रीलाई छेजो हानुन इरुल हामीदा उत्पादन गर्ने काम गर्छन् भन्नु पर्यो। यसो हुँदाखेरि हामीले चाहिँ यहाँनिर कुनै पनि मेटेरियल्सहरू प्रयोग गरेर बनाउने कुरा भनेर बुझ्नुपर्छ। अब यसरी यो चाहिँ र मेटेरियल्सहरू हुन्छ जुन हामीले कच्चा पदार्थहरू तिनीहरूबाट बन्ने कुराहरूलाई चाहिँ हामीले छेजो आधा भनेर भन्न सक्छौँ। अर्को छ हामीसँग मान्दुल्दा है, बलुवा सिपलाई प्रयोग गरी नभएको कुरालाई उत्पादन गर्ने कार्यलाई भनिन्छ भन्छ। अब भनेपछि बल र सिप प्रयोग गरेर बनाउने काम भनिसकेपछि चाहिँ हामीले बल प्रयोग गरेर अथवा सिप प्रयोग गरेर भनिसकेपछि चाहिँ खाना बनाउनु भयो, यस्ता यस्ता विषयहरू, अब जुनसुकै कुराहरू होइन, अब तपाईले मोमो बनाउनुहुन्छ त्यसलाई पनि मान्दुल्दै लाउन सकियो, खाना भात पकाउनुहुन्छ त्यसलाई नि मान्दुल्दा बनाउन गर्न सकियो। विभिन्न यस्ता हामीले बल अथवा सिपहरूलाई प्रयोग गरेर गरिने कामहरूलाई चाहिँ हामीले मान्दुल्दा भनेर भन्छौँ। फोगीले भन्छ छनुन फाबुल मान्दुम्निदा भन्छ। यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि म चाहिँ भात खान्छु। यहाँ चाहिँ अब फेरि मान्दुल्दाबाट चाहिँ कसरी मान्दुम्निदा भयो भन्ने कुरा आउँछ होला। यो बसँग ललाई आउँदाखेरि चाहिँ इरेगुलर भनेर ललाई हटाउने कार्य गरिन्छ। म भातलाई बनाउँछु अथवा पकाऊ, हैन? अब भात त बनाउँछु भन्दा नि पकाउँछु भन्नु पर्यो। नुनावा अमनिनुन खिम्चिरुल मान्दुम्निदा। दिदी र आमा चाहिँ किम्चीलाई बनाउनुहुन्छ। यो पनि के भयो त किम्ची। अब यो फेचुबाट चाहिँ किम्ची बनाउनु पर्नेछ, नभएको कुरालाई चाहिँ हामीले निर्माण गर्नुपर्नेछ। चामलबाट चाहिँ के भयो त साल्लो फाबुल मान्दु रह्यो। अब चामल थियो, भात बनाउनु पर्ने हुन्छ, नभएको कुरा हो नि त यो भनेको। अब खिम्ची भनेको अब फेचुबाट बन्छ, फेचुबाट चाहिँ हाम्रो खिम्ची भन्छ है। अर्को छ मोक्सुनुन नामुरो खागुरुल मान्दु रह्यो हो। यहाँनिर अ हुनुपर्ने ओ भएछ है। यहाँनिर चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ डकर्मीले चाहिँ सिकर्मीले चाहिँ काठद्वारा चाहिँ फर्निचर बनाउँछ हो। सुरुमा त नभएकै कुरा हो नि त, काठ त काठै हो, तर फर्निचर बनाउनु भनेको अब दराज, कुर्सी, टेबलहरू बनाउनु भनेको चाहिँ अब खागो चाहिँ नयाँ कुरा चाहिँ निर्माण भयो भन्ने कुरा बुझ्नुपर्छ। अर्को छ हामीसँग पाँचौँ नम्बरमा चाहिँ सेबेक र आचिमको पनि भर्सेस गरिदिएको छु मैले। अब यसमा के फरक रहेछ, बिहान सबेरै भन्छ, दुइटैले अब बिहान बिहानकै टाइमलाई जनाउने गर्दछ। सेबेकको बारेमा भन्छु म पहिले सबैभन्दा सुरुमा। सेबेक भनेको चाहिँ राति 1 बजेबाट चाहिँ बिहान 6 बजेसम्मको समयलाई भनेर बुझाउँदछ है। विशेष गरेर हामीले सेबेक भनेको झिसमिसै भनेर भन्छौँ अथवा सबेरै भनेर भन्छौँ, त्यो चाहिँ गलत हो। यो चाहिँ के रहेछ त राति 1 बजेदेखिको बिहान 6 बजेसम्मको समयलाई बुझाउँछ भनेर बुझ्नु पर्यो। फोगीले भन्छ मेल सधैँ अथवा प्रत्येक दिन सेबेक नेसिए इरनास, प्रत्येक दिन सबेरै 4 बजे उठेर इरहार के अरे त काम गर्न होइसाए थान्यायो कम्पनीमा धाउने गर्छु भन्छ। अब यहाँनिर चाहिँ हेर्नु त सेबेकले चाहिँ हामीलाई नेसी पनि सेबेकै रहेछ है, सबेरै भन्नु नै पर्यो त्यसलाई। अब अर्को छ अझै खै भन्छ, हिजो लगभग सेबेक थुसिए इरनाल्ते भन्छ। हिजो लगभग सबेरै 2 बजे उठ्ने बेला भनेको है यो चाहिँ। अब फे आपास पेट दुखेर यागुल मगसयो भन्छ, औषधि खाएको थिएँ भन्छ। अब यहाँनिर चाहिँ हामीले सेबेक ठुसी पनि भन्नु मिल्दो रहेछ। हान्सी भन्दा अब 1 बजे भन्दा पछाडिको कुरालाई भनिसकेपछि ठुसी पनि भन्न मिल्यो है। अर्को छ अब हामीसँग आछिमसँग भर्सेस गरिएको छ। आछिम भनेको 6 बजेको पछि 9 बजेसम्मको समयलाई बेस जेनेरली बुझाउने गरिन्छ। अब फोगीले भन्छ हामीलाई के भन्दो रहेछ त भन्दाखेरि आछिम इल्गोक्सिए छिनगुरुल मान्नायो भन्छ। अब आछिम हामीले चाहिँ कति बेलासम्म मान्ने रहेछ, 9 बजेसम्म मान्ने गरिन्छ। अब साथीलाई कति बजे भेटेको अरे 7 बजे है, 6 बजे भन्दा कटिसकेको छ, 7 बजेको टाइम भइसकेको छ, त्यसैले आछिम भन्न मिल्यो यसलाई पनि। यहाँनिर छ नेइल आउप्सी आछिम समसेङनिमुल मान्यको हेस्सयो भन्छ। के गरेको रहेछ त भोलि 9 बजे बिहान शिक्षकलाई भेट्ने विचार गरे अथवा निदो गरे भन्छ। अब यसरी पनि हामीले बिहान भनेर लगाउन सकिन्छ। खासै डिफ्रेन्ट त छैन, यसलाई समय मात्रै बुझ्यो भने नि धेरै कुरा बुझिहालिन्छ। 6 देखि 9 सम्म जेनेरली हामीलाई आछिम भनेर बुझिन्छ भने रातिको 1 देखि 6 बजेसम्मको टाइमलाई चाहिँ हामीले सेबेक भनेर भनिन्छ है। ल आजलाई यति नै गरौँ साथीहरू। अब केही नयाँ ज्ञानहरू अथवा केही शब्दहरूको बारेमा तपाईहरुले वर्णन पाउनुभयो भन्ने आशाको साथमा आजलाई यो भिडियो यतिसम्मै गर्न चाहन्छु। मन पर्यो अथवा तपाईहरुलाई राम्रो लागेको खण्डमा सब्सक्राइब पनि गर्नुहोला च्यानललाई, अनि कमेन्ट नराम्रो भए कमेन्ट गरेर अथवा राम्रो भए पनि तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। ल यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।